र यो झ्यालबाट देखिएको, अघि चाहिँ पानी परिरहेको थियो। मान्छे लुरे लुरे पातलो मान्छे, अलिकति कालो पनि थियो त्यो कपडा, कालो भएको कारणले पनि अलिक मैला जस्तो देखिएको होला र अलिकति पुरानो कपडा पनि थियो। अनि झोला पनि उसले साइडमा त्यस्तै पुरानो झोला, कपडाको झोला भिरेको थियो। त्यहाँ चाहिँ के लेखिएको थियो भने, कृपया यो पानी किनिदिनु होला, यो पानी बेचेर म मेरो सानो बाबुलाई खाना खुवाउँछु भनेर लेखेको थियो। फेरि पछाडि गयो, बसको पछाडि गएर चाहिँ उसले फेरि भन्यो, सबैलाई रिक्वेस्ट गर्यो, तर उसको पानी कसैले पनि किनेन। एउटा पानी भए पनि गर्मीमा यात्रा गरिरहेको यात्रुलाई उसले चिसो फ्रिजको पानीहरू भिख मागेको छैन, उसले व्यापार गर्दैछ उसको क्षमताले भ्याएअनुसारको। के व्यापार गरेर खान नपाउनु? विदेश जाने पैसा भइदिएको भए, राम्रो टाई सुट लाउन सक्ने क्षमता भएको भए सायद गाडीमा यो गर्मीमा यसरी झोलामा पानी बोकेर आउँदैन थियो होला। तपाईँसँग 30 रुपियाँको पानी किनिदिनुहोस् अङ्कल भन्दै आउँदैन थियो होला। हातखुट्टा भएको मान्छे, यत्रो मान्छेले त मागेर हिँड्ने हो भन्ने खालको कुराहरू आउँछ। सहयोग मागेर हिँड्यो भने पनि म आफै दुःख गरेर केही आफ्नो गुजारा चलाउँछु भन्दा पनि यो समाजले त्यो मान्छेलाई दुरुत्साहन गर्छ, प्रोत्साहन गर्दैन। र यस्ता मानिसहरूले गर्दाखेरि आज मान्छेलाई मर्नु कि बाँच्नु दोसाँधमा पुर्याएको छ यो। Hello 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 hello, welcome, यहाँहरू सम्पूर्णलाई welcome गर्न चाहन्छु। म चाहिँ आज शनिबारको दिन तपाईँको दिउँसोतिर आएको थिएँ र अब यो भ्लग चाहिँ तपाईँको भोलि आउँछ। आज स्टार्टिङ शनिबारको दिन छ। म चाहिँ दिउँसोको अहिले लगभग दिउँसोको 3 बज्न लागेको छ। म यहाँदेखि स्टार्टिङ गरिरहेको छु भ्लग। बाहिर चाहिँ यस्तो छ, हेर्नु होला। र यो झ्यालबाट देखिएको, अघि चाहिँ पानी परिरहेको थियो। साथीहरू, मैले यो सारा चिजहरू मिस गर्दैछु। अब म थोरै साहस बटुलेर तपाईँहरू सामु आएको छु एउटा भिडियो तपाईँहरू माझमा छोड्नको निम्ति, किनभने मान्छेको जिन्दगी हो, हरेक मोडहरू आउँछ, जीवन यस्तै रहेछ होइन, यात्रा हो जिन्दगी। काहीँ सम्म आउँछ, काहीँ उकालो आउँछ, काहीँ ओह्रालो आउँछ जीवनको यात्रामा। त्यस्तै आज मेरो जिन्दगी पनि एउटा कठिनाइको मोडमा आएको छ। न म चाहेर कसैलाई भन्न सक्छु, मेरो पीडाहरू न म कसैलाई देखाउन सक्छु। कृपया दुई शब्द भए पनि मैले तपाईँहरू माझमा दिनै पर्छ भनेर आज यो भिडियो लिएर आएको छु। जतिजनाले मेरो भ्लगहरू हेरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र यो भ्लग पनि सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। तपाईँहरूलाई म एउटा कहानी भन्न चाहन्छु। साथीहरू, यो कहानी भन्दा पनि वास्तविकता कुरा हो, यो सत्य घटनामा आधारित। यो चाहिँ तपाईँको मैले यात्रा गर्ने क्रममा एउटा भएको घटना हो। हुन्छ, यसलाई तपाईँहरूले स्किप नगरिकन सुन्नुहोला, हेर्नुहोला र तपाईँहरूले बुझ्नुहुनेछ वास्तविकता के हो भएको हो। म केही समय अगाडि एक ठाउँ यात्रा गरिरहेको थिएँ। त्यो यात्रा गर्ने क्रममा चाहिँ तपाईँको यात्रामा एकजना भाइ आउनुभयो। मान्छे लुरे लुरे पातलो मान्छे, अलिकति कालो पनि थियो त्यो कपडा, कालो भएको कारणले पनि अलिक मैला जस्तो देखिएको होला र अलिकति पुरानो कपडा पनि थियो। अनि झोला पनि उसले साइडमा त्यस्तै पुरानो झोला, कपडाको झोला भिरेको थियो। एउटा लेडिजले बोक्ने खालको, हाम्रो दिदीबहिनीहरूले सपिङ सब्जीहरू किन्न जाँदा बोक्ने टाइपको झोला उसले भिरेको थियो र उसले एउटा हातमा चाहिँ पानी लिएको थियो। अनि उसले एउटा यहाँ तपाईँको पम्पलेट बनाएर प्रिन्ट गरेर चाहिँ तपाईँको यहाँ डोरी लगाएर भिरेको थियो। त्यहाँ चाहिँ के लेखिएको थियो भने, कृपया यो पानी किनिदिनु होला, यो पानी बेचेर म मेरो सानो बाबुलाई खाना खुवाउँछु भनेर लेखेको थियो। र मान्छे अलिकति लुम्डे झुम्रे पनि थियो। मैले उसलाई हेरेँ, अघिदेखि हेरिरहेको थिएँ, यात्रा गाडी रोकिरहेको थियो स्ट्यान्डमा। र त्यहाँनिर चाहिँ तपाईँको उसले पानी किनिदिनुहोस् मलाई उसले अगाडि पनि भनेको थियो, मेरो एउटा एक बोतल पानी लिइदिनुहोस् भन्दै थियो होइन। अनि म चाहिँ तपाईँको गाडीमा अलिक तनाव अवस्थामै थिएँ, म एकदमै उसलाई जवाफ पनि दिन सकिरहेको थिइनँ, पानी पनि किन्न सकिरहेको थिइनँ। त्यसैमा ऊ फेरि पछाडि गयो, बसको पछाडि गएर चाहिँ उसले फेरि भन्यो, सबैलाई रिक्वेस्ट गर्यो, तर उसको पानी कसैले पनि किनेन, पानी कसैले पनि किनेन। र एकजना महिला र एकजना पुरुष तपाईँको समथिङ 30-35 वर्ष एजको हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ महिलाले भन्दा पनि पुरुषले भन्नुभयो, के भन्नुभयो भने, ए भाइ तिमी यो पानी बेचेर हिँड्नुभन्दा बरु तिमी विदेश जाऊ भन्नुभयो। अनि मलाई कता कता अलिकति नमिठो पनि लाग्यो। अनि उसले अङ्कल विदेश जाने पैसा छैन या समथिङ त्यस्तै केही भन्दै थियो। र त्यो कुरामा चाहिँ अनि फेरि पनि ऊ म भएकोमा आइपुग्यो। म भएकोमा आइपुगेपछि अङ्कल मेरो पानी किनिदिनुहोस्, बनी पनि भएको छैन भन्यो उसले। र मैले तपाईँको पानी मलाई आवश्यक थिएन र पनि मैले किनेँ, किनभने उसको कन्डिसन हेरेर, त्यहाँ बसको यात्रुहरूले उसलाई गरेको व्यवहार देखेर मलाई किन्न मन लाग्यो। बनी भएको छैन अङ्कल भनेपछि मैले किनेँ त्यो पानी। त्यो पानीको बोतल पनि मैले यहाँ राखेको छु, हेर्न सक्नुहुन्छ। यो बोतल हो, यो मैले कुनै प्रमोसन गरेको पनि होइन। यो कसको पानी हो, कसले कहाँबाट उत्पादन गरेको, यो मैले राम्रो पढेको पनि छुइनँ, नेपालमा बनेको भनेर लेखिरहेको छ होइन। त्यो पानी उसले फ्रिजमै राखेको पानी ल्याइरहेको थियो र त्यो एक बोतल पानी किने। त्यस पछाडि फेरि उसले त्यहाँ अरू यात्रुहरूसँग चाहिँ पानी किनिदिन आग्रह गर्दाखेरि, ओ भाइ तिमी एउटा लुगा कपडाहरू धोएर लाउन सक्दैनौ, राम्रो कपडा लाउन सक्दैनौ भन। त्यो भनिसके पछाडि फेरि त्यो जुन व्यक्तिले अगाडिको व्यक्तिले यो पानी बेचेर के दुःख गरिरहेको छौ, तिम्रो पानी म किन्दिनँ, उता जाऊ, विदेश जाऊ न बरु भनेर भन्यो। अनि त्यसैमा एउटा खलासी त्यो गाडीको स्टाफले चाहिँ उसँग विदेश जाने पैसा भएको भए किन यो पानी बेचेर हिँड्थ्यो होला भनेर भन्यो। त यस्तो मान्छे तिमीले बोकेको पानी कसले खान्छ र किन्छ भनेर भन्यो। त्यो भनेपछि मलाई पनि धेरै दुःख लाग्यो र मैले बिचैमा भनेँ, हेर्नुहोस् तपाईँ विदेश जा भन्नुहुन्छ, मान्छेले चोर्नु ठग्नु पो राम्रो होइन त। एउटा पानी भए पनि गर्मीमा यात्रा गरिरहेको यात्रुलाई उसले चिसो फ्रिजको पानीहरू भिख मागेको छैन, उसले व्यापार गर्दैछ उसको क्षमताले भ्याएअनुसारको। के व्यापार गरेर खान नपाउनु? विदेश जाने पैसा भएको भए सायद ऊ किन पानी बोकेर यो गर्मीमा यस्तो अवस्थामा तपाईँको यसरी तपाईँहरूसँग रिक्वेस्ट गर्दै हिँड्थ्यो होला भने। ए जाँदा भइहाल्छ नि, यहाँ हुँ के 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 त्यस्तै कुराहरू गर्नुभयो। गरिसके पछाडि अझै उहाँले दोहोऱ्याउनु भयो कि यस्तो मान्छेको पानी किनेर कसले खान्छ भन्नुभयो। हेर्नुहोस्, मान्छे जे जस्तो भए पनि मान्छे गरिब हुन पाउँछ, तर गरिबले चाहिँ के व्यापार गर्न आफ्नो क्षमता अनुसारको उसले मान्छेलाई ठगेको छैन, लुटेको छैन। उसले पनि भन्यो, अङ्कल मैले कसैलाई ठगेको छुइनँ, लुटेको छुइनँ, एउटा व्यापार गरेर म खान नपाउनु मैले भन्ने खालको कुरा गर्यो। त्यस पछाडि झन् मलाई चाहिँ अति नै दुःख लागे पछाडि मैले पनि भनेँ, हेर्नुहोस् तपाईँ हामी जस्तो व्यक्तिले जसले गरेर खान्छु भनेर एउटा आँट बटुलेर दुःख गर्दैछ भने त्यस्तो मान्छेलाई प्रोत्साहन गर्नुपर्छ, दुरुत्साहन होइन भने। तपाईँ त्यस्तो पानी खानुहुन्छ यहाँ त्यहाँ भन्ने कुराहरू गर्यो उसले। त्यसो गरिसकेपछि मैले भने तपाईँ हेर्नुहोस्, मान्छे जस्तो भए पनि कम्पनीले बनाएको पानी हो, पानीको बोतलभित्र पसेको छैन। तपाईँ इच्छा पर्छ भने पिउनुहोस्, तर मान्छेलाई त्यसरी दुरुत्साहन नगर्नुहोस्। गरिब भन्दैमा, थोत्रे पुरानो कपडा लगाएको छ भन्दैमा मान्छेलाई त्यसरी नगर्नुहोस्। किन तपाईँ हामी जतिको मान्छेले जसले दुःख गरेर बाँच्न चाहन्छ त्यो मान्छेलाई प्रोत्साहन गर्नुपर्छ भने उसँग धेरै बेर मेरो डिस्कसहरू पनि पऱ्यो। घरि विदेश जा भन्छ, घरि के भन्छ त्यो मान्छेले। अनि विदेश जाने पैसा भइदिएको भए, राम्रो टाई सुट लाउन सक्ने क्षमता भएको भए सायद गाडीमा यो गर्मीमा यसरी झोलामा पानी बोकेर आउँदैन थियो होला। तपाईँसँग 30 रुपियाँको पानी किनिदिनुहोस् अङ्कल भन्दै आउँदैन थियो होला। तपाईँले सिक्नु, त्यही हो एउटा नैतिकता मान्छेले भनेर उसँग धेरै बेर डिस्कसन चल्यो। त्यस्तोलाई त नि गाउँपालिकाले सरकारले फ्रीमा पठाउँछ भन्ने कुराहरू गर्यो। तर मलाई पनि थाहा छ कि तपाईँको एउटा विदेश जानको लागि सरकारले एउटा रेट राखिदिएको छ। सरकारबाट के नै छ र, तोकिदिएको छ एउटा एजेन्ट नसमाई हुँदैन बाहिर जानलाई, एजेन्ट समात्नुपर्छ, एजेन्टहरूको पछि लाग्नुपर्छ, मेन पावर धाउनुपर्छ इत्यादि कुरा गर्दाखेरि पनि तपाईँको संसार बुझेका मान्छेहरू पनि आज लाखौँ रुपियाँ ठगिएर विदेशको ठाउँमा बिजोग हुने अवस्थामा भएर कति एउटा उद्धारकर्मीहरूले चाहिँ उद्धार गरेर नेपाल फर्काउनुपर्छ धेरै महिला तथा दाजुभाइ दिदीबहिनीहरूलाई। त्यस्ता हामीले न्युजहरू चाहिँ सामाजिक सञ्जालमा इत्यादि पढिरहेका छौँ, सुनिरहेका छौँ भने एउटा गरिब व्यक्ति, एउटा युवा हेर्दा लुम्रे पातलो दुब्लो मान्छे भयो भन्दैमा उसले के व्यापार गरेर खानु नपाउने, दुःख गरेर खान्छु भन्नु नपाउनु, यो कुराहरू मलाई धेरै मनमा लाग्यो। त्यस पछाडि त्यो भाइ झरेर गयो, बसहरू गयो। बसहरू गइसकेपछि मलाई एकदमै त्यो कुराले हर्ट गर्यो, धेरै नै मनमा टेन्सन लाग्यो, किनभने वास्तविकता लगभग मसँग मिल्दोजुल्दो नै थियो। र त्यो मान्छेसँग धेरै लामो डिस्कसन भइसके पछाडि चाहिँ त्यहाँ अरू यात्रुहरूले पनि भन्नु, तपाईँहरू डिस्कसन गरेर के गर्नु, त्यो भाइ त गइसक्यो, अब तपाईँहरू किन बेकारमा डिस्कसन गर्नुहुन्छ भने पछि म पनि चुप लागेँ। तर मेरो मनमा चाहिँ त्यो एक किसिमको हट रहिरहेको, मलाई एकदमै तनाव लाग्यो। यो समाज कस्तो खालको हो, मान्छेलाई गरेर खान्छु भन्दा पनि त यस्तो र त उस्तो भन्ने कुराहरू हुन्छ। जब उसले गलत गर्छ भने पनि यत्रो यत्रो हातखुट्टा भएको मान्छे, यत्रो मान्छेले त मागेर हिँड्ने हो भन्ने खालको कुराहरू आउँछ। सहयोग मागेर हिँड्यो भने पनि म आफै दुःख गरेर केही आफ्नो गुजारा चलाउँछु भन्दा पनि यो समाजले त्यो मान्छेलाई दुरुत्साहन गर्छ, प्रोत्साहन गर्दैन। र यस्ता मानिसहरूले गर्दाखेरि आज मान्छेलाई मर्नु कि बाँच्नु दोसाँधमा पुर्याएको छ यो समाजले। दुःख लाग्छ धेरै यस्ता कुराहरू सुन्दाखेरि, देख्दाखेरि समाजमा। अहिले पनि हाम्रो नेपाली समाजहरू कहाँ छ, कता गइरहेछ होइन, यस्तो यस्तो छ हाम्रो नेपाली समाजहरू। यदि तपाईँहरू मलाई हेर्दै हुनुहुन्छ भने कृपया हामीले कसैले एउटा कदम चाल्दैछ भने त्यसलाई दुरुत्साहन होइन प्रोत्साहन गरौँ, सकिन्छ सहयोग गरौँ, सकिँदैन एउटा सान्त्वना दिउँ, यही भन्न चाहन्छु। यो कुराले मलाई धेरै टच भयो, तर म आफै पनि पीडामा छु, म आफै समस्यामा गुज्रिराखेको छु। मैले न त उसलाई एक बोतल पानी किन्नु सिवाय अरू केही पनि गर्न सकिनँ, किनकि मेरो अवस्था त्यस्तै अवस्थामा थिएँ म। हुन्छ साथीहरू, एउटा समाजले गरेको तिरस्कार भनौँ कि समाजले दिएको शिक्षा भनौँ, यो कुराहरू तपाईँहरू माझमा सेयर गरेको छु। र यो भ्लग चाहिँ मेरो अब यस्तै नै रह्यो। म पनि अब केही समय तपाईँहरूबाट ग्याप हुँदैछु। कृपया जतिजनाले यो भ्लग हेर्नुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। फेरि पनि म आफ्नो कन्डिसन ठिक भइसके पछाडि तपाईँहरू माझमा उपस्थित हुने नै छु। अझै सुन्दर सुन्दर भ्लगहरू बनाएर तपाईँहरू माझमा पस्किनेछु। यतिन्जेलको समयले मलाई सिकायो हरेक कुराहरू, किनभने म सिक्ने क्रममै थिएँ। तपाईँहरू दर्शक माझमा कसरी चाहिँ भ्लगहरू ल्याउने हरेक कुरा मेरो सिकाइको क्रममा थियो।
जस्तो जस्तो मैले जाने त्यस्तो कुराहरू तपाईँहरू माझमा मैले पस्केको थिएँ। हुन्छ, धेरैजनाले मन पराउनु भयो, कतिजनाले हेर्नुभयो होइन। कृपया कमेन्ट मिठो एउटा छोडिदिनु होला। तपाईँहरूलाई यो कुराहरूले कतै टच भएर छोयो भनेदेखि एउटा मिठो कमेन्ट छोडिदिनु होला, लाइक गरिदिनु होला, आफ्नो साथीभाइ माझमा सेयर गरिदिनु होला। हुन्छ, आजको भ्लग यस्तै नै छ। यो फुलबारीहरू मेरो घर अगाडि भएको फुल हो। सानो यो चुवाचे मैले ल्याएको थिएँ, यसलाई पनि मिस गर्दैछु म। यो मलाई देख्ने बित्तिकै यसले झारहरू माग्छ होइन, यसलाई भर्खर भर्खर ल्याएको हो र यसलाई पनि मिस गर्दैछु। र अर्को कुरो यो रह्यो मेरो यहाँ हिँड्दाखेरिको सवारी साधन हो यो। मैले यो पनि सेकेन्ड ह्यान्ड किनेको हो यहीँ छिमेकीबाट। र यो भर्खर तपाईँको टायर भर्खर एउटा पछाडिको चाहिँ च्यातिएको थियो र मैले नयाँ टायर फेरेको थिएँ। अब यो पनि केही समयलाई म मिस गर्दैछु। र यो मेरो सब्जीबारीहरू हेर्न सक्नुहुन्छ, खेतीबारीहरू, यो सब चिजहरू चाहिँ यो फुल देख्न सक्नुहुन्छ मेरो यो घरको छेउमा हो। यो चाहिँ विशेष गरी मेरो स्टोर जस्तो ठाउँ हो। स्टोर यहाँनिर त्यही चुवाचेलाई चारोहरू बनाएर दिने ठाउँ होइन, अनि यस्तै के के सामग्रीहरू राख्ने ठाउँ हो यो। र यो फुलको पनि तपाईँहरूले भ्लग हेर्नु भएको छ, अगाडिको भ्लगहरू हेर्नुहुने साथीहरूले। यो फुल चाहिँ गुलाबी कलरमा ढकमक्क फुल्छ। अब केही समय पछाडि सायद म नभएको बेला फुल्दैछ यो फुलहरू। यहाँ यसरी वरिपरि फुलहरू लगाइएको छ। र यो मेरो बेडहरू हो, म यहाँ सुत्छु। मेरो टेबलहरू, जति मेरो मोबाइल चार्जहरू गर्ने ठाउँ, मेरो राखन धरान सामानहरू यस्तै छ होइन। तपाईँको जुत्ला लथालिङ्ग अवस्थामा छ। तपाईँको यहाँ यो अब तपाईँहरूले मेरो भ्लग पुरानो जसले रेगुलर हेरिराख्नु भएको छ उहाँहरूलाई त थाहा छ है। म चाहिँ तपाईँको अब यो ठाउँहरूलाई सबै कुरालाई मिस गर्दैछु यो समयलाई, किनभने म अब यो सारा कुरा मिस गरेर म केही समय ग्याप हुनुपर्ने मेरो आन्तरिक व्यवहारको कारणले म आज तपाईँहरू माझ छुट्दैछु। बाँकी तपाईँहरूलाई फेरि म कति समय लाग्छ त्यो त मलाई थाहा छैन, त्यो समय पछाडि म आएर अवश्य पनि जोडिनेछु यो च्यानलमा। जोडिसके पछाडि तपाईँहरूलाई म भित्रन्तर यथार्थ के हो सम्पूर्ण कुरा तपाईँहरूलाई म सेयर गर्नेछु। हुन्छ, यो भ्लग यहाँसम्म हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ल, यो लास्ट भ्लग यहाँहरू माझमा यति नै राख्दै आजको भ्लगबाट बिदा हुन्छु। आराम रहनुहोला, सकुशल रहनुहोला र कसैको कुभलो नचाहनुहोला, सबैको हित सोच्नुहोला। अवश्य तपाईँलाई यो संसारको मानिसले नहेरे पनि माथिबाट हेर्नुहुनेछ। धन्यवाद।